कि this meeting has been recorded. अहिले भएको रेकर्ड मेरो। ल, के होला, यस्तो होला कि फरक होला पिडियाट्रिकमा, केही थाहा छ?
पिडियाट्रिकमा दुईटा फिङ्गरले मात्रै गर्ने म्याम।
ओके, पिडियाट्रिकमा सबैभन्दा पहिलो कुरा के हुन्छ भनेपछि एडल्टमा चाहिँ के हुन्छ, सिपिआर दिनुपर्ने कुराहरू हाम्रो कार्डियो पल्मोनरी रिससिटेट भन्छ। कार्डियो पल्मोनरी रिससिटेट भनेको कार्डियो भनेको के हुन्छ, हर्ट भयो, पल्मोनरी भनेको के हो, लङ्स भयो होइन। जब यो दुईटी कुरा स्टप हुन्छ त्यसलाई चाहिँ रिसक गर्नु भने रिस्टार्ट गर्ने प्रोसेस भन्ने बुझिन्छ होइन। कार्डियो मुटु र लङ्स भनेको के हो, फोक्सो दुइटै स्टप भएपछि स्टार्ट गर्ने प्रोसेस भन्छ होइन। तर यसमा एडल्ट र पिडियाट्रिकमा चेन्ज हुने भने चाहिँ एडल्टमा चाहिँ हाम्रो पहिलो स्टप हुने कुरा भनेको हर्ट हो। सबैभन्दा चाँडो चाहिँ के हुन्छ, हर्ट कोल्याप्स हुन्छ होइन, कार्डियक कोल्याप्स हुन्छ। त्यही भएर पहिलो चाहिँ हाम्रो प्रायोरिटी के हुन्छ, कम्प्रेसन हुन्छ है। तर पिडियाट्रिकमा चाहिँ के हुन्छ भने चाहिँ कार्डियोभन्दा पहिला चाहिँ लङ्स कोल्याप्स हुने जान्छ। एयरवे एकदमै मिनिमम हुन्छ, लङ्स राम्रोसँग डेभलप भएको हुँदैन। हर्ट चाहिँ क्रुसियल पार्ट हो नै होइन, तर हर्टभन्दा पनि बच्चामा चाहिँ के हुन्छ, एडल्टमा चाहिँ लङ्स ल मिनिमम 1 मिनटसम्म रेस्पिरेसन पाएन, ब्रिदिङ पाएन भने पेसेन्टमा सर्भाइभ हुन सक्ने चान्स। मिनिमम 5 मिनट पनि पाएन मानौ भने उसको सेचुरेसन लेभल स्लोली ड्रप हुन्छ र त्यतिखेर हामीले रेस्क्यु दियो भने, रिससिटेट गऱ्यौँ भने चाहिँ रिभाइभ हुने चान्स हुन्छ। तर पिडियाट्रिकमा के हुन्छ भने चाहिँ एकदमै चाँडो चाहिँ लङ्स कोल्याप्स हुन्छ। हामीले विदिन मिनट पनि पर्दैन, 30-40 सेकेन्डमा चाहिँ उसले रेस्पिरेसन पाएन भने चाहिँ हर्ट फङ्सनिङ हुँदा हुँदै पनि कोल्याप्स भइदिन्छ है, के अरे पिडियाट्रिक। त्यही भएर हाम्रो पहिलो प्रायोरिटी चाहिँ पिडियाट्रिकमा के हुन्छ, ब्रिथ हुन्छ है, अक्सिजन हुन्छ है, एयरवे ओपन हुन्छ, अब्स्ट्रक्सन छ भने त्यो ओपन हुन्छ रादर देन चेस्ट कम्प्रेसन है। भने पाल्पिटेबल पल्स छ भन्दा नि हामीले के गर्नु पर्यो, रेस्क्यु ब्रिथ चाहिँ दिन पर्यो है। पहिलो प्रायोरिटी हाम्रो के हुन्छ, रेस्क्यु ब्रिथ हुन्छ। रेस्क्यु ब्रिथ दिँदाखेरि यसमा पनि हाम्रो चेस्ट चाहिँ राइज भएको छ कि छैन हेर्न पर्यो। अब एडभान्स लाइफ सपोर्ट सिस्टम छ भने चाहिँ हामीले पर मिनटमा 10 to 12 breath दिन पर्यो, यो भयो है। If the pulse is 60 beat per minute or victim has sign of poor perfusion after adequate ventilation and oxygen, the provider should begin chest compression भन्यो है। हाम्रो पहिलो कुरा चाहिँ हाम्रो के पर्छ भनेको थियो यसमा चाहिँ, हाम्रो पहिलो कुरा चाहिँ यसमा हाम्रो ब्रिथ पर्छ भनेको थियौँ होइन। अब ब्रिथमा चाहिँ हाम्रो पल्सको के अरे पिडियाट्रिकको पल्स रेट 60 भन्दा बिलो छ तर भने त्यसपछि मात्र हाम्रो चेस्ट कम्प्रेसन स्टार्ट गर्छौँ है।
चिलले मात्रै सर्प चाहिँ चलाउने होइन।
कस्तो मजाले उसको पन्जै त्यस्तै बनाइदिएको नि।
सबै छोपेर चल्दछ भोलि त बलियो हुन्छ सर्प।
अब पिडियाट्रिकमा चाहिँ के हुन्छ भनेपछि पल्स अब कम्प्रेसन दिँदाखेरि चाहिँ अलोन छ भने चाहिँ 30 कम्प्रेसन is to 1 दिन पर्यो है। र टु हेल्थ केयर प्रोभाइडर छ भने चाहिँ हाम्रो कति दिन पर्यो, 15:2 दिन पर्यो। एडल्टमा चाहिँ हामीले कसरी दिएको थियौँ, 30:2 दिएको थियौँ हो। र यसमा चाहिँ हाम्रो के हुन्छ, सिङ्गल हेल्थ केयर प्रोभाइडर छ भने चाहिँ 30:2 नै हुन्छ र डबल छ भने चाहिँ 15:2 हुन्छ है। र अब यसमा चाहिँ कम्प्रेसन दिँदा केले गर्ने, अघिको जसरी उस के अरे दुईटा फिङ्गर दुईटा ह्यान्डमा फिङ्गर इन्टरलक गरेर टोटल वेट चाहिँ फिङ्गरमा एल्बोमा डाउन गरेर कम्प्रेसन गर्ने हो, कसरी कम्प्रेसन गर्ने हो, कसरी गर्छ होला लौ न भनौँ त, के थाहा छ?
थम ए हो है, थमले चाहिँ दिन्छ होइन। अब स्पेसल्ली खासमा चाहिँ पिडियाट्रिकहरूमा त्यस्तो धेरै चाहिँ हाम्रो कम्प्रेसन चाहिँ
सर्पको ठुलो सर्प एनाकोन्डा मिलेको।
के अरे हाम्रो यो पिडियाट्रिकमा चाहिँ दुईवटा ह्यान्ड चाहिँ युज हुन्छ है, तर खासै त्यो कम्प्रेसन भन्दा पनि रेस्क्यु ब्रिथ चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। रेस्क्यु ब्रिथ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यस्तो धेरै कम्प्रेसन चाहिँ दिएको हुँदैन है। पेसेन्ट चाहिँ अब त्यो वान ह्यान्डले दिने, टु ह्यान्डले दिने भने इन्फ्यान्टहरू न्यु वानहरूमा चाहिँ हाम्रो वान ह्यान्डको एउटा ह्यान्डको फिङ्गरले मात्र दिन्छ। पेसेन्ट वेट हाइटहरूमा चाहिँ डिपेन्ड हुने कुरा हो है। स्पेसल्ली चाहिँ यसमा चाहिँ अब पिडियाट्रिकमा पनि 13-14 इयर्सको 15 इयर्सको पिडियाट्रिक छ भने चाहिँ एउटा हातको चाहिँ के भन्छ यसलाई पामले दिन्छ है। अब त्योभन्दा पनि सानो छ जस्तो इन्फ्यान्ट के अरे टोडलर फेजको छ भने दुईवटा फिङ्गरले दिन्छ। अब इन्फ्यान्ट न्युनेट छ भने चाहिँ एउटा मात्र थमले दिन्छ है। त्यो चाहिँ अब पेसेन्ट वेट हेरेर चाहिँ डिपेन्ड हुन्छ है, कम्प्रेसन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ। ल के कन्फ्युज छ त यो सिपिआरमा? ल एक्सर्साइजमा जाऊँ। के भइरहेछ ल्यापटप क्लियर छ म्याम? कति इन्च प्रेस गर्ने हो इन्फ्यान्टलाई चाइल्ड इन्फ्यान्ट के रे क्लियर छ? कसले सोधेको? एसमी चाइल्ड र इन्फेन्टमा 1/3 of the chest line भन्छ है।
बुवा गएपछि ठिक भयो।
हजुर
के भन्दैछ?
1/3 भने के भन्छ कति इन्फेन्ट ए 2 सेन्टिमिटर नै चाइल्ड इन्फेन्टहरूमा चाहिँ 1 to 1.5 centimetre भन्छ है। त्यहाँभन्दा माथि टोडलरबाट आएपछि 2 सेन्टिमिटर नै डेप्थ गर्नुपर्छ है सबैमा। 1/3 त हो नि सबैको। मेरो कम्प्युटर लास्टै ह्याङ भयो आज। ल एक्सर्साइजमा जाऊँ है, क्लियर छ होला। एसबी बुझेन? सबैमा 2 सेन्टिमिटर नै हो है, 2 सेन्टिमिटर 5 सेन्टिमिटर नै हो होइन। अनि चाइल्डमा चाहिँ 1देखि 1.5 इन्च भन्छ, अरूमा 2 इन्च नै हो है। त्यहाँबाट चाइल्ड र इन्फेन्टमा चाहिँ 1 to 1.5 centimetre भन्छ होइन। त्योभन्दा माथि गएपछि चाहिँ 2 सेन्टिमिटर नै हो है। ओके, सिपिआर स्ट्यान्ड फर के हो यसको एन्सर? झरना 1.5, 1.5 इन्च। बी के हो? कार्डियो सिपिआर भनेको के हो? कार्डियो पल्मोनरी रिससिटेसन है। Which of the following is the primary goal of CPR? के हो primary goal of CPR? Restart the breath restart गर्ने हो कि रिस्टार्ट the heart restart गर्ने हो कि ब्रिथ रिस्टोर गर्ने हो कि मेन्टेन सर्कुलेसन मेन्टेन गर्ने हो कि अल अफ the above हो?
यो चाहिँ अल अफ the above है, डी करेक्ट एन्सर, सबैले डी भन्नुभयो। ल, how long, how deep should chest compression be clear देखिरहेको छ है मेरो screen? Perform during CPR for an adult, के हुन्छ यसको एन्सर? यस म्याम, क्लियर छ।
B.
बी है, 2 सेन्टिमिटर अथवा 5 इन्च है।
2 inch 5 cm.
Okay. Fourth number, during CPR, what is the correct compression to ventilate ratio for adult?
30:2.
बहिनीहरू यसमा कन्फ्युज नहुने है तपाईँहरू। के अरे कहाँ गयो हो यसमा how deep should chest compression be perform during CPR भनेर क्वेसन सोद्धाखेरि चाहिँ हाम्रो के हुन्छ, 2 इन्च भनेर मात्र क्वेसन सोधिन्छ है। 1 इन्च भनेको कति हो?
2.5 cm.
हो, 2.5 centimeter, किनकि हामीले 2 इन्च 2 इन्च भनेर पढाएको हुन्छ अनि अप्सनमा आइदिन्छ 5 सेन्टिमिटर भनेर आइदिन्छ।
4 5
यो कन्फ्युज नहुने है। 1 सेन्टिमिटर भनेको चाहिँ कति हो? ए 1 इन्च भनेको चाहिँ 2.5 सेन्टिमिटर हो। अब 2 सेन्टिमिटर भनेपछि कति जान्छ? 5 सेन्टिमिटर जान्छ है। कहिलेकाहीँ यस्तो क्वेसन आइदिन्छ जो हाम्रो कमन कुरा हुन्छ, ल मैले त 2 सेन्टिमिटर 2 इन्च मात्र पढाएको थिएँ, कति सेन्टिमिटर थाहा नै छैन भन्ने हुन्छ है। यस्तो मिस्टेक चाहिँ नहोस् है। ल, during CPR what is the correct compression to ventilator ratio for adult? कति हो रेसियो पेसेन्ट के अरे एडल्ट पेसेन्टमा?
30:2.
30:2.
30:2 है। ल 30:2 है।
लाग्दैन।
ल क्वेसन 5 है। अब what should you do first if you find an unresponsive patient? Unresponsive patient देख्यो भने के कुरा चाहिँ पहिला फाइन्ड आउट के गर्ने पहिला? चेक the breathing गर्ने कि कल फर हेल्प गर्ने, पर्फर्म चेस्ट कम्प्रेसन गर्ने कि ओपन एयरवे गर्ने?
चेक फर ब्रिदिङ नै गर्ने होला फर्स्टमा त, अनरेस्पोन्सिभ भएपछि त।
A check for breathing.
मेरो माइक अन छ।
हामीले सिपिआर कस्तो कस्तो पेसेन्टलाई दिन मिल्छ? कसलाई कसलाई दिन मिल्छ भनेको थियौँ अघि हामीले सिपिआर? अनरेस्पोन्सिभ पेसेन्टलाई हामीले सिपिआर दिन मिल्छ कि मिल्दैन?
मिल्छ नि।
हो र? मिल्छ कसले भनेको? प्रीति, मिल्छ हो। अनरेस्पोन्सिभ पेसेन्टलाई सिपिआर दिन मिल्छ? कसरी थाहा हुन्छ त्यो पेसेन्ट अनरेस्पोन्सिभ हो भनेर? सुतेको पेसेन्ट अनरेस्पोन्सिभ हो कि रेस्पोन्सिभ हो?
साइन सुतेको त अनरेस्पोन्सिभै भयो।
अनि त्यो अनरेस्पोन्सिभ हो भनेर कसरी थाहा पाउने? ल सुतेको पेसेन्ट पहिला ल रेस्पोन्स गरौँ त। ल सुतेको पेसेन्ट, सुतेको क्लाइन्ट, सुतेको भिक्टिम, सुतेको पर्सन रेस्पोन्सिभ हो कि अनरेस्पोन्सिभ हो? सुतेको पेसेन्ट रेस्पोन्सिभ हो कि अनरेस्पोन्सिभ हो?
सुतेको पेसेन्ट त अनरेस्पोन्सिभ भन्नाले अब निन्द्रामा भएकोवाला त्यस्तोवाला भयो। तर हामीले चाहिँ रेस्पोन्स गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ हेर्न चाहिँ नि पर्यो।
ओके, रेस्पोन्स गर्छ कि यो पर्सनले गर्दैन भनेर हेर्नलाई पहिला हामीले ब्रिथ चेक गर्ने कि कल फर हेल्प गर्ने कि साउट फर हेल्प?
फर्स्टमा चाहिँ पेसेन्ट ब्रिदिङ चेक गर्न पर्यो। अब ब्रिदिङ नै हेर्नुपर्छ म्याम फर्स्टमा त।
ए मैले मेरो अप्सनै रङ रहेछ है। ल यसमा चाहिँ के हुन्छ एन्सर?
कल फर रेस्पोन्स, रेस्पोन्सको लागि उसलाई बोलाउनु पर्यो होइन?
हो, अप्सन चाहिँ यो हुन्छ है, मैले कल फर हेल्प आएछ, रेस्पोन्स चाहिँ अप्सन बी हुन्छ है। अघिको जस्तो थियो कल फर हेल्प छ भने चाहिँ हाम्रो ए हुन्छ, चेक फर ब्रिदिङ नै हुन्छ है। मैले चाहिँ क्वेसन चाहिँ यो राखेको थिएँ, तर बुझ्न चाहिँ मैले अर्कै बुझेँ, यसमा रेस्पोन्स नै बुझेको, रेस्पोन्स बुझेको छु कि त्यही भएर म बी हो, यिनीहरू किन ए भनिरहेछन् भइरहेको थियो। बुझ्यौ नि सबैजनाले? कन्फ्युज छ यो क्वेसनमा?
छैन म्याम।
अब कल फर रेस्पोन्स छ भने चाहिँ हाम्रो पहिलो अनरेस्पोन्सिभ पेसेन्टलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ call for response B option सही हुन्छ है। हाम्रो पहिलो प्रायोरिटी भनेको पेसेन्ट रेस्पोन्सिभ छ कि छैन भनेर चेक गर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो साउट गरेर हुन्छ कि सेक गरेर हुन्छ कि त्यो हुन्छ होइन। तर अहिलेको जस्तो हाम्रो कल फर हेल्प भन्ने अप्सन छ भने चाहिँ हाम्रो के हुन्छ, चेक फर ब्रिदिङ हुन्छ है पहिला। ल कन्फ्युज छ यसमा कुनै? सबैलाई कोही कन्फ्युज छ यहाँ? छैन है, क्लियर भयो है। फेरि यसमा म्यामले चेन्ज गरेर के भन्यो के भन्यो भन्ने त भएको छैन नि। Which of the following is the sign of effective CPR? हजुर
A, visible chest rise.
के भने प्रीति कन्फ्युज भयो यसमा? कल फर रेस्पोन्स भनेको चाहिँ पेसेन्टलाई चाहिँ हामीले रामबहादुर, श्यामबहादुर, ए दाई भाइ भनेर चाहिँ कल गर्ने, त्यो हाम्रो सास भोइसमा हामीले बोलाउँदाखेरि चाहिँ पेसेन्टले रेस्पोन्स गर्छ कि गर्दैन भनेर हेर्ने हुन्छ कि। अनरेस्पोन्सिभ पेसेन्ट भनेको हामीले स्लिपिङ पेसेन्टलाई पनि हामीले के भन्छौँ, अनरेस्पोन्सिभ भन्छौँ होइन। तर ऊ सुतेको हो कि साँच्चीकै अनरेस्पोन्स हो भनेर भन्नलाई त पहिला हामीले बोलाउनु पर्यो। अब बोलाउने अप्सन सेक गर्न पर्यो, हल्लाउन पर्यो होइन। त्यो गर्दा पनि पेसेन्टले रेस्पोन्स गर्नु भएन भने चाहिँ अब चेक फर ब्रिदिङ गर्ने and then check for pulse, पल्सहरू हेर्ने, ब्रिदिङ हेर्ने, त्यो चाहिँ त्यसपछि आउँछ के। अघि हाम्रो कल फर यहाँनिर दुईवटा अप्सन हुन्छ। अब कल फर हेल्प भनेर चाहिँ त्यो त्यसपछि हामीले ब्रिदिङ हेर्दा ब्रिदिङ पनि छैन भनेपछि बल्ल हामीले सिपिआर स्टार्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ मलाई हेल्प चाहिन्छ भनेर चाहिँ कल गर्ने हो कि अरूलाई। हाम्रो पहिलो रेस्पोन्स चाहिँ हाम्रो कल फर रेस्पोन्स, पेसेन्टले चाहिँ रेस्पोन्स गर्छ कि गर्दैन भनेर पेसेन्टलाई चाहिँ बोलाउने काम हुन्छ है। अप्सन बी करेक्ट हुन्छ है यस्तो अप्सनमा, यस्तो सिचुएसन।
भुइँमै सुत्यो हो त बाबु।
हजुर बुझ्यो नि? ओके ल, which of the following is the sign of effective CPR? Visible chest rise हुन्छ कि कफिङ हुन्छ कि मुभमेन्ट अफ लिप्स हुन्छ, लिम्स हुन्छ कि पल्मोनरी रेस्पोन्स हुन्छ? ल यसमा त कन्फ्युज हुने कुरै छैन है। सिपिआरको इफेक्टिभ अब कफिङ गर्ने कुरै भएन, लिम्सहरू हातखुट्टा चलाउने हुँदैन, प्युपिलरी रेस्पोन्स हुँदैन। हाम्रो पहिलो रेस्पोन्स भनेकै चाहिँ चेस्ट राम्रोसँग फुलेको छ कि छैन भन्ने। अब लङ्स राम्रोसँग फुल्यो भनेपछि रेस्पिरेसन is well छ र कार्डियक स्टप भएछ भने हामीले कम्प्रेसनबाट स्टार्ट गर्न सकिहाल्छौँ। पहिलो इफेक्टिभ रेस्पोन्स भनेको चाहिँ आउने भने भिजिबल चेस्ट राइज हो है। ल, 8को एन्सर के होला? Recommended compression rate
220 C.
For CPR in एडल्टमा कति हो? 60देखि 50देखि 60 हो कि 70देखि 80 हो कि 90, 100देखि 120 हो कि 120 to 140 हो?
100 to 120.
100 to 120 per minute.
120। एक मिनटमा चाहिँ हामीले 100 to 120 के अरे कम्प्रेसन चाहिँ दिन पर्छ है, कन्फ्युज नहुने है। र यो जसले चाहिँ यो कम्प्रेसन दिन्छ नि, हेल्थ केयर प्रोभाइडर भन्ने कि रेस्क्युअर भन्ने, यो कम्प्रेसन दिने मान्छेले त जिम नगए नि हुन्छ है। कसैले दिएको छ कम्प्रेसन?
म्याटर्निटीमा चाहिँ दिएछ म्याम, चिल्ड्रेनलाई त्यो न्युनेट भर्खर जन्मेको।
किन हाँसेको प्रीति? कस्तो रे कला?
म्याटर्निटीमा क्या म्याम, डेलिभरी हुने बित्तिकै त्यो बच्चाहरू छ नि नियोनेट भर्खर
न्युनेटलाई दिएको छ। न्युनेटलाई चाहिँ खासै त्यस्तो पर्दैन है, तर एडल्टलाई चाहिँ कसैले दिएको छ? एसबी छ।
हजुर।
त्यो के भन्छ यसलाई, सिटअप नै गर्नु पर्दैन है। ए पुसअप।
पछि त हात साथ गलेर पुरै लाथ्राक लुथ्रुक लास्टै गाह्रो हुन्छ।
भोलिपल्ट यहाँ दुख्न थाल्छ होइन, पाखुराहरू ला हल्लाउनै मिल्दैन, के भएको थियो भन्ने हुन्छ। सकिन्छ त यो एक वान साइकलभन्दा, एउटा साइकलभन्दा बढी दिन सकिन्छ त यो सिपिआर? सकिँदै सकिँदैन। उहाँ एक मिनटभन्दा बढी दिनै सकिँदैन, चेन्ज भइराख्नुपर्छ। यो त एकदम प्रोपर गर्ने हो भने चाहिँ एक मिनटमा 100 कम्प्रेसनभन्दा बढी त्यस्तै वेल ट्रेन, त्यस्तो त्यो जिम गर्ने फिजिकल एक्टिभिटीमा एकदम पोख्त मान्छे भयो भने चाहिँ सक्ला होइन, दुई तिन। के हुन्छ यसको एन्सर?
C ma'am.
कला सी, सीता पोखरेल ए, अरू? ल टाइप गरौँ। सी भए पनि, ए भए नि, बी भए नि, डी भए पनि के हुन्छ? कतिजना छ हाम्रो ग्रुपमा आज? 22जना, 20जना। खै त अरूले? सङ्गीता, अस्मिता, शिला, कि कन्फ्युज भयो? ह्या म्यामले गर्नुहुन्छ म त टाइप गर्दिनँ भन्ने भयो। प्रीति, अरू? अनिता, झरना सी, ए झरना के हो? क्लियर इयर वे जस्तो लाग्यो। डी, एसबिसी। बहिनीहरू पहिला चाहिँ क्वेसन राम्रोसँग पढ्ने है।
सिपिआरमा रेस्क्यु ब्रिथ दिनुको पर्पोज उद्देश्य के हो भनेर क्वेसन सोधेको छ है। हार्ट स्टिमुलेट गर्ने होइन नि त सिपिआरमा हामीले, सिपिआर भनेको पो हार्ट स्टिमुलेट कार्डियो रिसक्सन, तर त्यसमा हामीले रेस्क्यु ब्रिथ चाहिँ किन दिन्छौँ भन्दा हार्ट स्टिमुलेसन गर्नको लागि दिन्छौँ, तर रेस्क्यु ब्रिथ
अक्सिजनै हो म्याम।
O2 supply गर्न।
अब अप्सन डीमा कन्फ्युज भएको छ बाँकी मेरो बहिनीहरू है। तिमीहरू क्लियर the airway obstruction, हाम्रो एयरवे अब्स्ट्रक्सन छ भन्ने कुरा थाहा पाएपछि रेस्क्यु ब्रिथ दिएर अब्स्ट्रक्सन क्लियर हुन्छ कि त्यहाँ के कारणले गर्दा चाहिँ अब्स्ट्रक्सन भएको त्यसलाई रिमुभ गरेर अब्स्ट्रक्सन क्लियर हुन्छ? जस्तै तपाईँको रेस्पिरेसन क्यानलमा गएर सेक्रेसन जम्मा भएको छ अथवा घाँटी यस्तो बाङ्गो भएर रेस्पिरेसन लिन सकेको छैन भने हामीले त्यो पोजिसन मिलाइदिने, त्यहाँको अब्स्ट्रक्सन निकालिदिएर चाहिँ क्लियर हुने हो कि बाहिरबाट हामीले श्वास दिएर हुन्छ respiration clear, airway clear? Airway obstruction चाहिँ हाम्रो त्यहाँको त्यो अब्स्ट्रक्सन जे मटेरियलले के तत्त्वले गरे भने त्यसलाई निकाल्नुपर्छ अनि बल्ल क्लियर हुन्छ। हाम्रो रेस्क्यु ब्रिथ दिएर क्लियर हुँदैन। क्लियर गर्नको पर्पज के हो भनेपछि अक्सिजन चाहिँ लङसम्म पुर्याउनु चाहिँ हाम्रो मेन उद्देश्य हुन्छ है, रेस्क्यु ब्रिथ दिनको उद्देश्य। कन्फ्युज छ यसमा केही? ल 10 number, which of the following is the possible complication of this CPR? No, good. Broken ribs, improve blood circulation, increase heart rate, decrease CO2 level, O2 level. के हो यसमा?
ब्रोकन रिब्स। रिब्स के न।
ए ब्रोकन रिब्स।
ल यसमा त कहीँ कन्फ्युजै छैन है। अब के अरे इम्प्रुभ सर्कुलेसन, सर्कुलेसन बढाउनकै लागि सिपिआर दिने हो, यो कम्प्लिकेसन भएन। हार्ट रेट बढाउनकै लागि सिपिआर दिने हो, यो पनि प्रब्लम भएन। CO2 level decrease हुँदै हुँदैन है। हाम्रो सबैभन्दा पहिला आउने कम्प्लिकेसन भनेको के हो? ब्रोकन रिब्स, हड्डीहरू के अरे यो करङहरू भाँचिन्छ है। के कन्फ्युज छ त यसमा? ल कति चाँडो सकेको, ए कति बज्यो? 8:58 भइसकेछ। ल के आज यति गरौँ है। मैले त आज सिपिआर थोरै छ, भयो भने अर्को टपिकमा पनि जानु पर्ला सोचेको, कति लामो भएछ। ल हामी भोलि के बाँकी छ? अब प्रोसिडरहरू सबै बाँकी छ है।
म्याम यो नोटहरू कसरी पाइन्छ हामीले?
नोट के त पठाइसक्यो है, के के पाउनुभयो? केही पनि पाएको छैन?
छैन।
के पनि नोट पाएको छैन? भोलि हामी पेन पढ्छौँ है। ए इन्ट्रोडक्सन अफ हस्पिटल पनि बाँकी रहेछ नि, हस्पिटल पढौँला, हस्पिटल अथवा पेन पढौँला है। पाएको छ, के पनि पाएको छैन। मैले सरलाई पठाइदिएको थिएँ है। मैले सरलाई के के पठाएँ? हाम्रो त्यो सुरुको नर्सिङ प्रोसेस, इथिकल रेस्पोन्सिबिलिटीहरू, यिनीहरूको त पठाएको थिएँ, त्यसपछि पठाएन है। के गर्ने, एक एक गरेर क्लासको सकेकै दिन पठाइदिने कि सबै नोट फन्डामेन्टलको सकेपछि एकैचोटि पठाइदिउँ?
हुन्छ, फन्डामेन्टलको एकैचोटि सेन्ड गर्दा नि हुन्छ म्याम।
ल म एकै दिन अब सुरुदेखिको सबै यो सकेपछि अब एक 5-7 दिनमा सकिन्छ होला जस्तो लाग्छ है। यसरी नै पढ्ने हो भने त अब हाम्रो प्रोसिडरहरू मात्र बाँकी छ, अलमोस्ट क्लास सकियो।
प्रोसिडरहरू बाँकी छ, अरू त के बाँकी छ र? एक्सर्साइजहरू, प्रोसिडरहरू, डेथ बडी केयरहरू बाँकी छ है। अनि अरू केही इम्पोर्टेन्ट लाग्यो भने चाहिँ तिनीहरूको नोट बनाएर हालिदिन्छु। अनि 7-8 दिनमा सकिन्छ होला। अच्छा, प्रोसिडरमा कति टाइम लाग्छ हेरौँ। ल हुन्छ, म एकैचोटि पठाइदिन्छु। यो हाम्रो फन्डामेन्टलको कोर्स सकेपछि सबैको नोटमा एकै दिन हालिदिन्छु। अनि त्यसपछि चाहिँ हामी मिडवाइफमा जाउँला है। हस्, ओके, गुड नाइट। ल, ओके, बाई।
एकछिन वेट गर्नुहोला सबैजना, क्लास हुन्छ है, म जोड्दैछु। गुड इभिनिङ सम्पूर्णमा नमस्ते। ल सबैजनाले भोइस सुन्नुभएको छ? मेरो भोइस सुनिराख्नु भएको छ? One note.